नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि गेस्टका रूपमा हुनुहुन्छ एक प्रतिष्ठित गायक तथा सङ्गीतकार आनन्द राई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
नेपाली नेपालको माया छ कि छैन, नेपाली नेपालको माया छ कि छैन, धेरै खेल्यौ नेपालको तिमी छातीमाझ, तिम्रो छातीमाथि पनि नेपाल छ कि छैन, नेपाली नेपालको माया छ कि छैन, धेरै खेल्यौ नेपालको तिमी छातीमाझ, तिम्रो छातीमाथि पनि नेपाल छ कि छैन, नेपाली नेपालको माया छ कि छैन।
आनन्दजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
Thank you.
यहाँको सङ्गीत यात्राबाटै सुरु गरौँ। यहाँको सङ्गीत यात्रा कसरी सुरु भयो र त्यो क्षण कस्तो थियो?
मेरो साङ्गीतिक यात्रा त अब एकदमै सानै बच्चाबाट भएको है। म क्लास 1 तिर नै मैले चाहिँ अलिअलि बजाउँथेँ होइन। त्यो मेरो त्यो माइन्ड नै त्यो टाइपको थियो क्या, कुनै पनि इन्स्ट्रुमेन्ट बजाएपछि क्याच गर्ने क्या आफै पनि क्या, त्यो टाइपको। मेरो घरमा पनि अलिकति माहौल त्यस्तै थियो, दाजुहरू पनि अलिक इन्ट्रेस्टेड होइन, अनि आमा बाबा पनि एकदमै सहयोगी होइन। त्यस कारण नै अब त्यसपछि 6 क्लास पढ्दा त म स्टेजमा निस्किन थालेँ। क्लास 8बाट चाहिँ म अल इन्डिया रेडियो आकाशवाणी खरसाङबाट मैले चाहिँ कार्यक्रमै मैले गाउनु पाएँ, बजाउनु पाएँ होइन। यसरी सुरु भयो र अब त्यो दिन सम्झिँदा त अब हाम्रो समयलाई त्यति बेलाको समय त अब सङ्गीत त अब सङ्गीतको त यति साह्रो उर्वर समय थियो क्या, र चाहिँ अब अहिले त्यो छैन र स्ट्रगल पनि थियो त्यतिकै थियो। अहिलेको जस्तो सुविधा कहाँ थियो त, त्यति बेला रेडियो नेपाल मात्रै थियो एउटा होइन। सारा दार्जिलिङ होस् सिक्किम होस् जहाँ जहाँ नेपाली छ त्यो नेपालीहरूले गीत कहाँबाट सुन्ने भन्दाखेरि चाहिँ रेडियो नेपाल एउटा माध्यम थियो। अहिले यस्तो विभिन्न स्टुडियोहरू थिएन होइन, धेरै नै सङ्घर्ष गर्नु पर्थ्यो। म पनि रेडियो नेपालसम्म आइपुग्नुको लागि चाहिँ धेरै स्ट्रगल गरेर आएको मान्छे म।
यहाँको फ्यामिली सपोर्ट त छँदै थियो होइन। सङ्गीत यात्रामा जुन रुचि देखाउने खास प्रेरणा को हुनुहुन्थ्यो?
मेन प्रेरणा त अब सबभन्दा पहिला त म्युजिकले आफूलाई टच गरेपछि मान्छे कुनै पनि कुरामा ले छुएपछि त मान्छे त्यसमा ढल्ने हो नि त होइन र। मेरो चाहिँ अब घरको वातावरण पनि त्यस्तै थियो, त्यति बेलाको माहौल अब पनि त्यस्तै थियो होइन। सानो सानो पूजा, सानो सानो बिहे बटुलतिर धरी चाहिँ तपाईँको चाहिँ म्युजिकल प्रोग्रामहरू ठुल्ठुलो हुन्थ्यो होइन। सानातिनो कन्सर्टहरू त अब जताततै नै हुन्थ्यो क्या, त्यति धेरै कार्यक्रमहरू हुन्थ्यो, साङ्गीतिक कार्यक्रमहरू त्यो हेरिन्थ्यो होइन। अनि रेडियो नेपाल सुनिन्थ्यो। स्कुलबाट आएपछि त्यो 3 बजी कति बजी त्यो विज्ञापन सेवा भन्ने आउँथ्यो त्यति बेला, बहिनीहरूलाई थाहा छैन त्यति बेला होइन। तर हामीले चाहिँ हामी सानै हुँदादेखि चाहिँ त्यो रेडियो नेपालबाट चाहिँ अनि फरमाइस गीतहरू बज्थ्यो होइन। नारायण गोपाल दाईहरू लेजेन्डहरूको होइन, दिप श्रेष्ठ दाईहरूको, अरुणा लामा दिदीहरूको, शान्ति ठटाल दिदीहरूको, तारादेवी दिदीहरूको, नातिकाजी दाईहरूको होइन। अब त्यो गीतहरू सुनेर चाहिँ अब त्यही प्रभाव पर्यो भनौँ न, त्यसरी नै लाग्यो क्या।
त्यो बेलाको सङ्घर्ष यात्रा सम्झिँदाखेरि चाहिँ अहिले कस्तो हुन्छ यहाँलाई?
धेरै स्ट्रगल गरेर आएको नि त यहाँसम्म आइपुग्नुको लागि होइन। र अनि अर्को कुरो चाहिँ के भनेदेखिलाई त्यति बेला हामीले कहिले पनि पहिलाका लेजेन्डहरूले पनि र उहाँहरूभन्दा पछाडि हामी होइन ले चाहिँ हाम्रोसम्मको कलाकारहरूले चाहिँ प्राय चाहिँ कलालाई नै एउटा पूजाको हिसाबले चाहिँ लागेर आएका कलाकारहरू छन् होइन। कहिले पनि उनीहरूले पपुलारिटी र पैसा होइन यसलाई हेरेर चाहिँ लागेका थिएनन्। हामी पनि त्यसरी आएको, यो सङ्गीत क्षेत्रबाट चाहिँ म कमाउँछु होइन त्यो हिसाबले सोचेर आएकै होइन क्या।
अब त्यो चाहिँ गर्दै जाँदाखेरि अहिले समय आइपुग्यो त्यस्तो खालको होइन। अब त्यसले तर त्यसको मतलब चाहिँ अब यो होइन कि त्यो पैसाको पछि दौडिने होइन क्या। हामीले आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने हो। सङ्गीतको लागि लागेको मान्छे गीत चल्नु मात्रै ठुलो कुरो होइन, गीत गाउनु मात्रै ठुलो गर्नु होइन, सङ्गीत गर्नु मात्रै पनि ठुलो कुरो होइन होइन। अब कस्तो गरेछ त्यो सङ्गीतले नेपाली सङ्गीतको जगतमा योगदान पुग्छ कि पुग्दैन भन्ने कुराहरूप्रति चाहिँ हामी चाहिँ अलिक सचेत व्यक्ति पन्यौँ क्या। त्यस कारणले अब त्यो स्ट्रगल गरेर आएर यो ठाउँमा आइपुग्दाखेरि त अब निश्चय पनि खुसी लागिहाल्छ नि, आफूलाई गर्व महसुस हुन्छ। केही पनि नगरिकन त्यत्तिकै पाएको होइन नि त, त्यो भएको भए चाहिँ मतलब पनि हुन्थेन होला होइन, भ्यालुएबल हुन्थेन। अब हामीले चाहिँ बहुत स्ट्रगल गरेर पाएको कुरो हो, यहाँ आइपुगेको कुरो हो क्या। मेरो जन्म चाहिँ अब खासमा भारतमा भएको हो होइन। मेरो पुर्खौली चाहिँ भोजपुर हो होइन। मेरो फादर चाहिँ इन्डियन आर्मीमा जानुभएको हो। मेरो चाहिँ अब टिङलिङ चियाबारी मिरिक दार्जिलिङमा मेरो स्कुलिङहरू पनि उतै भएको हो, कलेज पनि म उतै पढेको हो। मेरो म्युजिकल करियरै उतैबाट सुरु भएको। तर जब म 2043-44तिर म चाहिँ काठमाडौँ आएँ, रेडियो नेपाल जान्छु पुग्छु भन्ने थियो होइन। रेडियो नेपालमा आएर म यति भाग्यमानी ठान्छु आफूलाई। त्यति बेला यति गाह्रो थियो, सिंहदरबार गेटभित्र छिर्नु गाह्रो थियो भनेपछि म चाहिँ त्यो बेलामा छिरेर पनि मेरो ट्यालेन्ट देखेर, त्यति बेला म म्यान्डोलिन बजाउँथेँ, चाहिँ मलाई नातिकाजी दाइले चाहिँ रेडियो नेपालमा जागिरै दिनुभयो होइन। त्यति बेला कुनै पनि म्युजिसियनहरू पर्मानेन्ट म्युजिसियनहरू थिएन। त्यहाँ चाहिँ अब हामीले टेक बेसिसमा बजाउँथ्यौँ। तर मैले कति बजाउँदाखेरि बजाएँ, धेरै समय समयमा बजाएँ, मैले पैसा पाउँदैन, मलाई खुसी लाग्थ्यो, पैसा त दिमागमै आउँदैन क्या। तर जब नातिकाजी दाइले थाहा पाउनुभयो अनि चाहिँ उहाँले अनि चाहिँ उहाँकैले रेफर गरेर चाहिँ मैले चाहिँ बजाए बापत पैसा पाउनु थालेको रेडियो नेपालमा। त्यो नै मेरो लागि चाहिँ अब यता नेपाल आइसकेपछिको, प्रवेश गरिसकेपछिको सबैभन्दा चाहिँ एकदमै यो टर्निङ पोइन्ट भनौँ न। रेडियो नेपालले मलाई धेरै कुरा दिएको छ होइन। त्यहीँबाट मैले चाहिँ नेपालको अब जो पनि नेपाली म्युजिकको लेजेन्डहरू हुनुहुन्छ उहाँहरूसँग नजिक हुने पाएँ, उहाँहरूसँग एउटै सेटमा बसेर काम गर्न पाएँ होइन। त्यो नै मेरो लागि एउटा सबैभन्दा ठुलो टर्निङ पोइन्ट।
भनौँ न यहाँले थुप्रै लेजेन्ड व्यक्तित्वहरूसँग काम गरिसक्नुभयो होइन, उहाँहरूसँगै काम गर्दै सिक्दै यहाँसम्म पुग्नु भएको छ है।
हजुर,
अहिलेको सङ्गीतमा र त्यो बेलाको सङ्गीतमा चाहिँ यहाँले के फरक पाउनुहुन्छ?
अब सजिलै भन्न सकिने कुरा हो, सजिलै अनुमान गर्ने सक्ने कुरा हो यो होइन। अहिलेको सङ्गीतहरू अधिकांश सङ्गीतहरू हेर्नको लागि बनाइन्छ होइन, नाच्नको लागि, रमाइलोको लागि मात्रै बनाइन्छ। त्यति बेलाको त्यो समयको जुन चाहिँ नेपाली सङ्गीतको स्वर्णिम काल थियो होइन, त्यो समय भनेको चाहिँ लेजेन्डहरूले चाहिँ उहाँहरूले चाहिँ कलाको लागि, सङ्गीतको लागि सङ्गीत गर्नुहुन्थ्यो, गीतको लागि गीत लेख्नुहुन्थ्यो क्या, गाउनुको लागि गाउनुहुन्थ्यो उहाँले क्या एउटा नेपाली सङ्गीत। त्यो लेजेन्डहरूलाई चाहिँ हामीले त्यो उहाँहरूको गीतहरूलाई साइडमा राखेर अहिलेको मात्रै सुन्ने हो भने त नेपाली सङ्गीत जिरो छ, त्यो हो क्या। अहिले मान्छेलाई कसरी छ, हतार छ, अहिले बेलुका गीत रेकर्ड गरेर भोलि चाहिँ भ्युवर्स कसरी बढाउने, बुस्ट गर्ने, पैसा खर्च गर्ने हो, त्यो छ अहिले हो क्या। एउटा गीत गायो वरिष्ठ गायक, एउटा गीत गाउने वरिष्ठ गायक हो, ट्रेन्डिङको गीतहरू हेर्नुहोस् हो, त्यो के भन्ने त्यसलाई अब। तर हामी त्यतातिर ढल्किने मान्छे होइन, हामी ढल्किनु हुँदैन पनि। त्यो उहाँहरूको सब आफ्नो विचार हो होइन, यसमा फेरि उहाँहरूले त्यो गर्ने हुन्न भन्ने कुरो नै आएन, स्वतन्त्र छ होइन, आफ्नो विचार हो। मैले के कुन बाटो रोज्ने मेरो विचार हो होइन, तपाईँले कुन बाटो रोज्ने तपाईँको विचार हो। तर अब as a whole Nepali musical इन्डस्ट्रीलाई हेर्ने हो भनेदेखिलाई त हामीले त सोच्नु त पऱ्यो नि त, हाम्रो सङ्गीतको स्तर कतातिर छ।
यहाँले कुनै सङ्गीत बनाउनु पर्दाखेरि के कस्ता प्रक्रियाहरू चाहिँ बढी अपनाउनुहुन्छ?
अब सङ्गीत भन्ने कुरा सबैभन्दा गीतमा त सबैभन्दा प्रमुख त गीतै आउँछ होइन, एउटा रचना आउँछ, गीत शब्द लेखिएको हुन्छ, त्यो शब्द स्ट्रङ हुनु पर्यो होइन। जस्तै मायावादी गीत भयो भने मायावादी गीतमा पनि त, मायाको गीतमा पनि त त्यो मेसेज हुन्छ नि त होइन, एकअर्कामा मायाको कुरैमा पनि। त्यो होइन कि अन्य टाइपको गीतहरूमा डिभोसनल सङहरूमा मात्रै चाहिँ त्यो हुन्छ भन्ने होइन नि त होइन। त पहिला सर्वप्रथम त म शब्द नै मलाई राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई होइन।
अब त्यो शब्दलाई फेरि अब त्यसलाई न्याय दिनु सक्नु पऱ्यो नि त आफूले।
जस भनेपछि यहाँले लयलाई भन्दाखेरि शब्दलाई बढी ध्यान दिनुहुन्छ।
सङ्गीत शब्दलाई लय गर्नुको लागि त पहिला शब्दलाई प्राथमिकता दिनु पऱ्यो नि त। गीत पहिला सबभन्दा पहिला त सुरुमा त गीतै लेखिन्छ नि त, अन्त गीतलाई बुझेर कम्पोज गर्नु पऱ्यो होइन। अनि त्यो कम्पोज गरिसकेपछि त्यो कम्पोज कसको स्वरमा कुन चाहिँ स्वरलाई फिट हुन्छ, जसलाई पाए त्यसलाई जुन पाए त्यो कम्पोजिसन दिएर त फिट हुँदैन। सबै गायकले गाउन सक्छ भन्ने छैन, कुनै गायकलाई कुन टाइपको गीत सुहाउँछ, कुनै गायकलाई कुन टाइपको गीत सुहाउँछ होइन। त्यो पनि एउटा चाहिँ क्षमता हुनुपर्छ कम्पोजरमा होइन। गीत बनाइदिएर कुन खालको गीत बनाएछ कुन खालको सिङ्गरलाई दिएर हुँदैन क्या, त्यो स्वर पनि छान्नु सक्नु पर्यो, मेलोडी चाहिँ हुनु पर्यो जे होस् गीतमा।
यहाँले बढी चाहिँ कुन जेनरामा काम गर्न एकदमै रुचाउनुहुन्छ?
मेरो त अब सुगम सङ्गीतै हो होइन, मेरो सेमी क्लासिकल सङहरू पनि छ होइन, चाहिँ बढी चाहिँ सुगम सङ्गीतै हो। मैले लोकगीतहरू नै अलिअलि गरिएछ होइन, तर बढी चाहिँ अब सुगम सङ्गीतमै नै हो मेरो चाहिँ अहिलेसम्म करियरमा होइन, त्यही हो।
थोरै एउटा गीत गुनगुनाएर सुनाइदिनुहोस् न।
ल, मैले अघि सुरुमा चाहिँ मैले हाम्रो नेपाली गीत सङ्गीत र स्वरका त्रिवेणी आदरणीय गोपाल दाईको गीत मैले सानो टुक्रा सुनाएँ स्थायी होइन। यति बेला म गोपाल दाईलाई पनि एकदम सम्झिन्छु, मेरो एकदम आदर्श व्यक्ति हुनुहुन्छ उहाँ, उहाँलाई म जहिले पनि सम्झिन्छु। मेरो हरेक प्रोग्राममा म गोपाल दाईको गीतबाटै सुरु गर्छु, म मेरो गीत गाउँदिनँ पहिला होइन। उहाँहरू नभएको भएदेखि हामी यसरी हुन्थ्यो कि हुन्थेन होइन। घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले बने लहुरे हो, कुन दिनको संजोगले बने लहुरे। कतै म त पर्साएर राखिएको बोको बने, परदेश र मधेसमा नाम्लो अनि डोको बने। कतै म त पर्साएर राखिएको बोको बने, परदेश र मधेसमा नाम्लो अनि डोको बने। कतै म त तर्साउने दो बाटोको लाखे बने, कतै म त तर्साउने दो बाटोको लाखे बने। आखिरमा घर फिर्दा, आखिरमा घर फिर्दा घरै भित्र पाखे बने। कुन दिनको संजोगले बने लहुरे हो, कुन दिनको संजोगले बने लहुरे। Thank you.
नेपालको हालको यो सङ्गीत उद्योग स्थितिलाई चाहिँ यहाँले कसरी देख्नुहुन्छ?
हालको स्थिति हेर्दा चाहिँ अलिक चिन्ताजनकै लाग्छ मलाई चाहिँ होइन। मेरो आफ्नो व्यक्तिगत विचार हो, मैले अघि नै भनिहालेँ, पुरानो लेजेन्डहरूलाई चाहिँ हामीले एकतिर यसरी साइड लगाएर उहाँहरूलाई एकतिर उभ्याएर अनि एकतिर अहिलेको जेनेरेसन मात्रै उभिने भन्नेलाई चाहिँ त्यो खाली हुन्छ, खाली महसुस हुन्छ। जति पनि नेपाली सङ्गीत बाँचिरहेछ त्यो लेजेन्डहरूकै उहाँहरूको देनले नै बाँचिरहेछ क्या। अहिलेको जेनेरेसनले त्यस्तो योगदान दिने सङ्गीत गरिराख्नु भएको छ, सङ्गीतमा लागिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यो राम्रो कुरो आफ्नो ठाउँमा होइन। तर एउटा उहाँहरूको देखाउनु भएको जुन चाहिँ एउटा मार्ग छ नि, त्यसमा चाहिँ त्यति इट थप्ने काम चाहिँ भएको छैन। अहिले मैले अघि नै भनिहालेँ नि, हतार छ क्या मान्छेलाई, हतार छ।
यहाँको लामो सङ्गीत यात्रामा चाहिँ यस्तो एउटा कुनै क्षण थियो जुन एकदमै अविस्मरणीय क्षण?
अब अविस्मरणीय क्षणको कुरा गर्दाखेरि थुप्रै छन् होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्षणहरू छ, तर पनि अब सबैलाई भनिराख्नु मिल्दैन होला होइन, समयको कारणले गर्दाखेरि। अब पहिलोचोटि त मेरो साङ्गीतिक करियरको कुरा गर्दाखेरि चाहिँ रेडियो नेपाल भन्दा पनि पहिला म चाहिँ अल इन्डिया रेडियो चाहिँ जुन चाहिँ अवसर पाएँ मैले, गाउने पनि बजाउने पनि होइन, त्यो एउटा म कहिले बिर्सिन सक्दिनँ। त्यही नै मेरो प्रेरणाको ठुलो स्रोत हो होइन। त्यसले गर्दाखेरि झन् म रेडियो नेपाल आउँछु आउँछु भन्ने थियो। रेडियो नेपालमा आएर पनि मैले भगवान्ले को आशीर्वादले, आमा बाउको आशीर्वादले त्यहाँ भित्र छिर्नु गाह्रो थियो त्यति बेला होइन। भित्र छिरेर पनि मैले आफ्नो एउटा ठाउँ बनाएर मैले त्यो अवसर पाएँ रेडियो नेपालमा होइन। भेटन भेटन आर्टिस्टहरूसँग, कलाकारहरूसँग बजाउने मौका पाएँ होइन। त्यो नै मेरो टर्निङ पोइन्ट हो। त्यो दिनलाई मैले बिर्सेँ भने त फेरि होइन साह्रै अन्याय हुन्छ।
यहाँ भारतमा जन्मेको भन्नुभयो होइन, अब वहीँ यहाँले अलिअलि सङ्गीत सिकेर नेपालमा चाहिँ जुन सङ्गीतको जुन आफ्नो माहौल
हजुर, सङ्गीत त मैले उता नै सिकेको मैले होइन। म त सानैदेखिकै एकदम इन्ट्रेस्टेड, जान्नेहरूसँग भेट्नु जाने, आफै खोजी खोजी होइन, कलाकारहरूको नामहरू, राम्रो गीतहरू सुने, रेडियोबाट सुनेपछि मन परेपछि कहाँ उसको ठाउँ सोधेर आफै हिँडेर हामी 3 घन्टा 4 घन्टाको बाटोहरू हिँडेर भेट्नु जान्थ्यौँ क्या हामी। त्यस्तो एउटा रेस्पेक्ट हामीले चाहिँ दिन्थ्यौँ। अब अहिले त्यो छैन होइन। र अब मैले कलेज पढ्दाखेरि हप्तामा एक दिन म दार्जिलिङ गभर्मेन्ट कलेज पढ्थेँ, त्यहाँबाट सिक्नु चाहिँ फेरि खरसाङ आउनुपर्ने हो, पुरै दिनै जान्थेँ त्यो शास्त्रीय सङ्गीतको लागि होइन। अब त्यस्तो दुःख गरियो।
भनेपछि भारतमा जन्मेर पनि यहाँ नेपालमा जुन यो आफ्नो लागि जुन यो हुन्छ नि सङ्गीत दिनुभयो जुन यो दर्शकहरूको लागि होइन, उतै पनि हजुर अब सेटल हुन सक्नुहुन्थ्यो नि त, तर नेपालमै
हजुर, होइन सेटल त अब यस्तो नि त, मैले अघि नै भने नि सुरुमै, रेडियो नेपाल भनेको सारा नेपालीहरूको संसारभरि छरिएर बसेको नेपालीहरूले गीत सुन्ने माध्यम भनेको त्यति बेला एउटा रेडियो नेपाल थियो होइन। अब रेडियो नेपालको अहिले पनि स्टुडियो हेर्ने भन्दाखेरि त्यस्तो स्टुडियो त अब त्यो बनाउनै सकिँदैन होइन। एसियाकै अब टपमै आउने स्टुडियो हो रेडियो नेपालको होइन। तर अब अहिले हेर्नु सिचुएसन, त्यस्तो रेडियो नेपालको स्टुडियो हेर्नु त अब अहिले त अब एनटिभीसँगै मर्ज भइसकेको छ होइन। अब त्यहाँ चाहिँ अब त्यतिको स्टुडियो बाहिर कहीँ पनि बन्दैन, मुम्बईमा पनि कम छैन त्यस्तो स्टुडियो, त्यति स्तरीय स्टुडियो छ। अब त्यही रेडियो नेपालले नै, अब रेडियो नेपाल भनेको राष्ट्रको हो नि त, दार्जिलिङ भनेको त एउटा भारतको एउटा वेस्ट बेङ्गालको पनि एउटा सानो एउटा जिल्ला हो क्या, डिस्ट्रिक्ट हो क्या, त्यो राज्य पनि होइन, जिल्ला हो। तर अधिकांश नेपालीहरू छन्, सङ्गीत नआउने, सङ्गीत नसिक्ने, गाउने बजाउनु नआउनेहरू त सायद त्यहाँ त हुँदै हुँदैन क्या। हरेक केटाकेटीहरूले गाउने बजाउने त्यति बेला हाम्रो समयमा चाहिँ है एकदमै, अहिले त त्यहाँ पनि अलिकति नै भएको छ होइन, पछाडि नै परेको छ त्यहाँको विभिन्न कारणहरूले गर्दाखेरि। त्यो भएर चाहिँ रेडियो नेपाल नै सुनेर हुर्केको, अनि रेडियो नेपाल त म जान्छु जान्छु भन्ने नै थियो मलाई बच्चामै होइन। त्यसले नै मलाई यहाँ ल्याएको हो होइन।
यहाँले आफ्नो सङ्गीत मार्फत चाहिँ समाजमा केही परिवर्तन ल्याउँछु भन्ने केही चाहना थियो कि?
अब समाजलाई योगदान त अब यो सङ्गीतकै माध्यमबाट नै हामीले दिइ नै रहेछौँ होइन। अब डिभोसनल सङहरू गरेको छु मैले, आफूसँग जे छ, हामीसँग जे क्षमता छ त्यसबाटै दिने हो होइन। एउटा कविले कविताको मार्फतबाट दिन्छ, एउटा कथाकारले कथाको माध्यमबाट दिन्छ, एउटा गायकले स्वरको माध्यमबाट दिन्छ, एउटा सङ्गीतकारले सङ्गीतको माध्यमबाट दिने। हामीले जे सक्छौँ सबैले त्यो गर्नु पऱ्यो क्या। हामीले चाहिँ यो नेपाल कर्मभूमि हो मेरो होइन, नेपालले मलाई यो ठाउँमा ल्याए, पुऱ्यायो मलाई होइन। र मैले पनि नेपाली गीत सङ्गीतको लागि त्यति नै मेरो मैले दिने कोसिस गरेको छु। अब त्यो कतिसम्म सफल छ त्यो आफ्नो ठाउँमा छ होइन। तर मेरो जहिले नै हरदम राम्रो कुरा दिउँ, राम्रो कुरा चाहिँ दिनुपर्छ हामीले नेपाली गीत सङ्गीत क्षेत्रलाई भन्ने सोचेर हामी अगाडि बढेको मान्छे क्या।
यहाँको विचारमा भन्नुपर्दाखेरि चाहिँ साङ्गीतिक संस्कृतिको संरक्षणका लागि चाहिँ कलाकारहरूले जुन यो गायक गायिकाहरूले चाहिँ कस्तो खालको भूमिका अपनाउनु पर्छ भन्ने लाग्छ?
सङ्गीतको अब नेपाली अब टिपिकलको कुरा गर्ने भनेदेखिलाई त अब लोक सङ्गीतै हो होइन। हरेक ठाउँको हरेक राष्ट्रको मूल जडो त लोक सङ्गीतै हो होइन। तर आफ्नो आफ्नो विधा छ, कसैले लोकमा मात्रै गरिरहेछ। अब लोक सङ्गीतमा पनि अब तपाईँलाई कसैले काठे गीत मात्रै गाइरहेछ भनेदेखिलाई कसैले चाहिँ यत्तिकै उखान तुक्का जोडेर बनाएको गीतहरू पनि छ होइन। अब त्यो चाहिँ मैले अघि नै भनेँ नि, व्यक्तिले चुज गर्ने हो क्या, कसैले भनेर हुँदैन। आज अहिले मैले एउटा कुरा भनिरहेको छु नि त, गीतको स्तरको बारेमा कुरा गरिरहेको छु, र गाउनेले अब त्यो बुझ्दैन, म यस्तै गाएर चल्छु भन्ने छ भनेदेखिलाई उसलाई कसले उसलाई रोक्नु त मिलेन। त्यो व्यक्तिमा निहित हुने कुरा हो यो कुराहरू क्या। मेरो सोच कस्तो छ, मैले मेरो सङ्गीतले मैले मेरो राष्ट्रलाई के दिनु सक्छु होइन, कसरी गर्नु सक्छु। अब लोक सङ्गीत नै हो मेन चाहिँ। अब संस्कृति, कला संस्कृतिको अब लोकको आफ्नै ठाउँ छ होइन। त्यसमा पनि ठेट लोकगीतहरू सङ्कलन गर्नुहुने धेरै लोक कलाकारहरू हुनुहुन्छ होइन। उहाँहरू महान हुनुहुन्छ, जति हुनुहुन्छ महान हुनुहुन्छ। तर कतिले चाहिँ अब त्यही लोकगीतलाई बिगारेर गाउनेहरू पनि छन् होइन। यस्तो छ। अब हामी चाहिँ अब सुगम सङ्गीतलाई नै रोजियो होइन। तर हामीले सुगम सङ्गीत, नेपाली गीत सङ्गीत क्षेत्रमा सुगम सङ्गीतलाई कस्तो खालको गीत सङ्गीत दिने भन्ने कुरा चाहिँ हामी अलिक सजग भएर अगाडि आइरहेछौँ।
यहाँको हिसाबमा भन्नुपर्दाखेरि आजको डिजिटल युगमा जुन यो सामाजिक सञ्जालले चाहिँ सङ्गीत यात्रामा कस्तो प्रभाव पारिरहेको छ?
अब हरेक कुराको मेरिट डिमेरिट दुइटै हुन्छ होइन। राम्रो पक्ष नै हुन्छ, नराम्रो पक्ष नै हुन्छ। त्यसलाई कसरी आफूले आत्मसात गर्ने, कसरी त्यसलाई युटिलाइज गर्ने होइन भन्ने कुरा आउँछ क्या। अब यो डिजिटलको जमानाले सजिलो पनि बनाइदिएछ, तर धेरैको रोजीरोटी पनि खोसिदिएको छ होइन। अब अहिले त झन् त्यो एआई सिआई के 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 आएर है अब तहल्का बजाइरहेछ, कसैले त्यसमै गरेर पनि खुसी भइरहेछ। तर हामी चाहिँ आफूले गरेको कुरामा हामी खुसी हुने मान्छे, हामीलाई केही फरक पर्दैन। जे आए पनि हामी चाहिँ आफ्नो हुनु पऱ्यो क्या। क्रिएसन आफूले गर्ने हो, त्यो क्रिएसन त आफूले गर्ने हो। आफूले गरेको क्रिएसनबाट जुन सेटिस्फ्याक्सन हुन्छ त्यो त अब एआईले गरेर त हुँदैन नि त, होइन र? त्यो क्षणिक हो, आउँछ होइन, बेला बेलामा भुइँचालो आए जस्तो, बेला बेलामा हुरी बतास आए जस्तै हो क्या त्यो। आउँछ फेरि जान्छ, फेरि उज्यालो भएर घाम छ्याङ्ग हुन्छ होइन। त्यही हो। तर त्यो ओरिजिनलिटी भनेको त अब त्यो कहाँ, त्यो अरू माध्यमबाट गर्नै मिल्दैन नि त। कसैले त्यही मोबाइल युज गरेर कस्तो कस्तो ठुल्ठुलो कामहरू गरेर त्यो मोबाइलकै माध्यमबाट चाहिँ कति कामहरू बनाएर उसले आफूलाई गुजारिरहेछ। कसैले खै त्यही टिकटक हेरेर दिनभरि गरेर पनि बिताइरहेछ। अब त्यो कसले कसरी युज गर्ने क्या, युटिलाइज कसरी गर्ने भन्ने कुरा
यहाँको आफ्नै पनि फ्यान फलोइङहरू होलान् होइन? कुनै फ्यानहरूको एउटा यस्तो भावुक प्रतिक्रिया त्यस्तो कुनै थियो कि कसरी सम्झिनुहुन्छ?
होइन। मेरो त मलाई मेरो फ्यान फलोइङ एकदम सेलेक्टेड मान्छेहरू नै हुन्छ होइन। त मैले नचिनेको व्यक्तिहरूले पनि कहिले कहिले बाहिरबाट विदेशतिरबाट पनि मेसेज गरिराख्नु भएको हुन्छ क्या, इन मेसेज, तपाईँको कम्पोजिसनको म एकदमै फ्यान हो, साह्रै राम्रो हुन्छ तपाईँको कम्पोजिसनहरू भनेर भन्छ कि। मलाई दुईजनाले भन्यो भने त्यो मेरो 2 मिलियनले भने जस्तो लाग्छ क्या मलाई। जस्तै मेरो गीतमा म त्यो हाल्छु गीतहरू होइन, युट्युबमा मेरा पर्सनल पनि छ, म त्यति अपडेट पनि हुँदिनँ, भ्युअर्स पनि छैन, मलाई त्यसमा केही चिन्ता छैन, दुःख छैन। त्यो जति छ त्यो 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 7जनाले मन परायो भने त्यो मेरो 7 लाख हो क्या। 700ले चाहिँ भ्युअर्सले मन पराइदियो भनेदेखिलाई मेरो 7 मिलियन सम्झिन्छु क्या म त्यसलाई। त्यो रियालिटी त्यो हो क्या। त्यो बुस्ट गरेर बढाएर त्यो आफूलाई ढाँट्ने काम गर्नु हुँदैन। सङ्गीत यस्तो पवित्र उसमा लागेपछि होइन, त्यही भन्छु म त।
यहाँको विचारमा भन्नुपर्दाखेरि सङ्गीत एउटा मनोरञ्जन मात्रै हो कि आत्माभित्रको अभिव्यक्ति पनि हो?
सङ्गीत मनोरञ्जन मात्रै लिने व्यक्ति भएको भए त म पनि राताराततिरै जान्थेँ होला नि त, आजको भोलि होइन। होइन नि, सङ्गीतले संसार बदल्ने शक्ति हुन्छ गीत सङ्गीतमा, त्यस्तो हो होइन। मान्छेलाई डिप्रेसनबाट मान्छेलाई उठाउँछ, जगाउँछ, सही ठाउँमा ल्याउनु सक्ने सङ्गीतमा हुन्छ। सङ्गीतको नि त मैले अघि भने नि विभिन्न विधाहरू छ। डिभोसनल सङहरू तपाईँ सुन्नुहोस्, तपाईँलाई डिभोसनल सङहरू सुन्ने बित्तिकै तपाईँ आफै भावुक हुनुहुन्छ, तपाईँ आफै थिङ्क गर्नु थाल्नुहुन्छ हो। त्यसले एक प्रकारको तपाईँलाई त्यतातिर ढाल्छ क्या। त्यो सङ्गीतमा त्यो शक्ति हुन्छ। एउटा मायाकै गीत सुन्दा पनि त एउटा ट्रेजेडी गीत राम्रो छ शब्द र मेलोडी राम्रो छ, राम्रो गाएको छ भने त्यसले साँच्चीकै जसलाई परिरहेछ उसलाई ट्याक्क टच हुन्छ क्या। सङ्गीतमा त त्यो ठुलो शक्ति हुन्छ नि। मनोरञ्जन मात्रै उफ्रिने। अब अहिले महोत्सव हुन्छ होइन, महोत्सवहरूतिर गाइरहेको हुन्छ, त्यो गीत कसैले सुनेको हुँदैन, सिङ्गरहरू दङ्ग परिरहेको हुन्छ होइन। महोत्सवमा गएर गाएर है त उसको स्वर कसैले, म भाइहरूलाई म त्यही भन्छु, कति भाइ सिङ्गरहरू राम्रो राम्रो सिङ्गरहरूलाई, अब यो महोत्सवमा गाएर चाहिँ तिमीहरू मक्ख नपर है भाइहरू, तिमीहरूको स्वर चाहिँ कसैले पनि सुनेको हुँदैन। उनीहरू चाहिँ त्यो चाहिँ ड्रमको ताल र रिदममा नाचिरहेको हुन्छ, कसैले स्वर सुनेको हुँदैन।
यो सङ्गीतमै
हो, सुन्ने नै भनेदेखिलाई त बैठक प्रोग्रामहरू होइन, अलिकति लेजेन्ड कार्यक्रमहरू गर्नुपर्छ, अनि त्यो ठाउँमा मान्छेले रियल गीतहरू सुन्छ क्या।
यहाँले थुप्रै गीत सङ्गीतहरूमा चाहिँ आफ्नो योगदान दिनुभएको छ होइन, तर त्यो मध्येमा कुनै गीत सङ्गीतले यहाँको मनभित्र एकदमै भावनात्मक रूपमा छोएको छ या दर्शकहरूलाई भनौँ?
छ, थुप्रै छ त्यस्तो गीतहरू, प्रायः गीतहरू नै मेरो आफूसँगै जोडिएको गीतहरू, आफूले भित्रबाट गरेको गीतहरू छ।
अन्त्यमा युवा सङ्गीतकारहरूलाई र यस सङ्गीत उद्योगमा जुन पाइला टेक्ने नयाँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो क्षेत्र भनेको मनोरञ्जन मात्रै पनि होइन, होइन, मनोरञ्जन पनि हो, तर मनोरञ्जन मात्र पनि होइन। नेपाली सङ्गीतको भविष्यलाई पनि सोच्नु पर्यो होइन। लेजेन्डहरूले देखाउनु भएको मार्गलाई पनि बिर्सिनु भएन होइन। अब रोजीरोटी पनि को लागि पनि लाग्नै पर्छ होइन, बाध्यता छ, तर बुझेर लाग्नु पर्यो, अलिकति अलिकति गम्भीर चाहिँ हुनुपर्छ। त्यति हाहाहु प्रकारले एकदम नर्मल हिसाबले सोचेर सङ्गीतमा होमिने होइन होइन। तर अब अहिलेको जेनेरेसनहरू धेरै सिकेका पनि छन्, तर सिकेका भाइ बहिनीहरू पनि चाहिँ गीतहरू गर्ने बेलामा चाहिँ त्यो सिकेको कुराहरूलाई युटिलाइज गरेको छैन क्या, इम्प्लिमेन्ट गर्नु सकेको छैन। त्यो चाहिँ अलिकति दुःख लाग्छ। त्यो चाहिँ त्यो के को लागि सिक्नु त होइन, त्यो कुरा त देखाउनु पऱ्यो नि त होइन। त्यही भन्छु म, अब सकारात्मक हिसाबले आउनु पऱ्यो र सङ्गीतप्रति अलिक गम्भीर हुनुपर्छ।
आनन्दजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर,
यहाँको आफ्नै सङ्गीत र स्वर रहेको थोरै एउटा गीत गुनगुनाएर सुनाइदिनुहोस् न।
सायद प्रस्तावमै भुल थियो कि तिम्रो निष्ठुरीपनले तुषारपात गराइदियो। सायद प्रस्तावमै भुल थियो कि तिम्रो निष्ठुरीपन तुषारपात गराइदियो। फुल सम्झी स्वाचेकै थिए, सानै हुरीले झरी गयो, सानै हुरीमा झरी गयो। सायद प्रस्तावमै भुल थियो कि।
आनन्दजी, यहाँले आफ्नो अमूल्य समय हाम्रो यस कार्यक्रममा दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद होइन। विशेष गरेर अब अहिले को जेनेरेसनहरू छन् होइन, हामी अलिकति अगाडिको जेनेरेसनहरूलाई कमै सम्झन्छन् होइन। तपाईँहरूले सम्झिनुभयो, तपाईँहरू कार्यक्रममा यो अवसर दिनुभयो मेरो के कुराहरू राख्ने, त्यसको लागि धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु म। नेपाल टेलिभिजन परिवार साथै रश्मि श्रेष्ठ बहिनीलाई विशेष धन्यवाद र हाम्रो क्यामेराम्यान साथीहरू, साउन्डको साथीहरूलाई पनि धेरै धेरै हृदयबाट एकदम धन्यवाद।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।